सम्म पनि आइपुगेको छैन। बाटो बिर्सेर फर्किँदै यस्तो ठाउँमा आएर यहाँ जग्गै छैन अरे। 5:30 भयो यो फाइनल्ली। अनि त्यही हो, हामी त उहाँ दाजु र उहाँ दाजु हामी टक्क ठ्याक्कै फोटोसुट हाल्नु लागेको ठ्याक्क। हाम्रो उहाँ सब्सक्राइबर दाइ केही भनिदिनु ल। Julie, Julie. So hey guys, welcome back to my new video. मेरो new vlog channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी यो माइतीघर मण्डलामा यो जुन कार्यक्रम थियो जनावरहरूको लागि, त्यो कार्यक्रम चाहिँ सकाएर हामी यो गोदावरी 2मा जाँदैछौँ। अनि त्यहाँ चाहिँ हाम्रो एकजना खाना खुवाउने जनावर प्रेमी हुनुहुन्छ, उहाँ म्यामलाई चाहिँ कुटपिट जस्तै अब भनौँ न कुटपिट अब हेप्नेदेखि होइन हरेक गरिरहनु भएको छ अरे। अनि यो के भन्छ कुकुरहरूलाई विष दिएर मार्ने हरेक भइरहेछ अरे, कुकुरहरूको सङ्ख्याहरू घटिरहेछ अरे। सो हामी सबै जनावर प्रेमीहरू, म्याम यहाँ उता म्याम हुनुहुन्छ, उता सरहरू हुनुहुन्छ, बस्नु भएको छ, अरू सर म्यामहरू आउँदै हुनुहुन्छ र हामी सबै जनावर प्रेमीहरू एकजुट भएर आज उता गोदावरी 2मा जाँदैछौँ। र त्यही हो, ल हजुरलाई welcome छ है मेरो भ्लगमा। यो चाहिँ मेरो युट्युब च्यानलमा काम युट्युबमा। त्यही हो, एज you can C, हामी चाहिँ अब गोदावरी 2मा जाँदैछौँ भने बिच बाटोमा भेट्दै गर्छौँ। यहाँ सरहरू नै आउँदै हुनुहुन्छ है। ल हेलो हेलो, हामी यो खोइ कुन ठाउँ आइपुग्यो यो? जाउलाखेल। सो हामी जाउलाखेल आइपुगिसक्यौँ। अनि उता हाम्रो विश्वराम सर र उता हुनुहुन्छ सबैजना जनावर प्रेमीहरू एकजुट हौँ है। सबैजना हामी जनावर प्रेमीहरू गोदावरी जाँदैछौँ ढाक्क लाएर। अनि हामी फाइनली जे होस् जाउलाखेल आइपुग्यौँ। ल बाई बाई। Hello okay. अब पुग्नलाई हामीले यसो खै कति टाइम लाग्छ त्यो मलाई एक्ज्याक्ट लोकेसनको त थाहा भएन। यहाँबाट आइसक्यो। अब चाहिँ त्यही हो, अब वहाँ गएर टाइसन पनि छ हाम्रो साथमा, यसकै लागि गएको, यसकै लागि हुनेछ तल। सो अझैसम्म पनि आइपुगेको छैन हामी चाहिँ। अनि अब मेन चाहिँ ओडामा जाने, ओडामा गएर कुरा गर्ने कुरा छ। अहिलेसम्म पुगेको छैन। मौसम यस्तो पानी पर्ला जस्तो छ है। अब कतिखेर पुगिन्छ हेरौँ। पुगेपछि अब अभियसली भेट्नेछ। कस्तो आनन्द के झकास भएर उता हरन हाने हाने हरन हानेर बाटो यत्रो छ र खाली भएको त ऊ हुने त यार होइन। ल सरहरू है, उता नि सरहरू आउँदै हुँदो रहेछ होइन। ल सबैजना। अनि त्यही हो, अब कतिखेर पुगिन्छ फ्याम अब हेरौँ। अनि अब यहाँबाट अब कति अहिले 2:30 भइसकेको रहेछ है। अब कतिखेर पुगिन्छ त्यहाँ गएपछि अलिकति अब कुरा भइन्छ, एक घन्टा त टाइमै लाग्छ होला। अनि अब यहाँबाट मलाई घर जान अभियसली टाइम लाग्छ। आज त डह्रै थाकेको छु। त्यही हो, उता सर म्याम नि भिडियो बनाउँदै आउँदै हुनुहुन्छ। उहाँहरूले नि खानासाना खुवाएर माइतीघर मण्डलामा आएर आन्दोलन गरेर अनि छोड्नुभयो। अहिले यतातिर अनि त्यही हो, सबैजना यता। ल टाइम आइपुग्यो जस्तो लाग्यो। फेरि बाटो बिर्सेर फर्किँदै अब जनावर प्रेमी सर म्यामहरू टिम। हस् हालेको छु हिजो, हेर्नु भएन। ल खिचिरहेको छु, भइरहेको छु। सबैजना एकजुट भएर जाँदैछौँ। अब बाटो बिर्स्यो फेरि, अब तल्तिर लाग्दैछौँ। के बाटो बन्द, my mistake. ए सबैजना अब आउँदै हुनुहुन्छ।
सबैजना भेला भइसकेको थियो, भरे फेरि बाटो बन्द अरे, त्यहाँबाट फेरि फर्क्यौँ अब तलबाट चाहिँ। ठिक छ, त्यही हो, आनन्दको ठाउँ क्या, पिस ठाउँ सर। ल हाम्रो भगवती म्याम, हाम्रो सबै जनावर प्रेमी सर म्यामहरू, ला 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 धन्नै गाह्रो छ यता साधन पुग्नु। ल बसै बसाले उछिटेर जाला जस्तो पनि अरे। त्यही हो, हाम्रो ब्यानर यहाँ छ, सट्ट लगाएर हाम्रो ब्यानर लिएर जाँदैछौँ। अब एकैचोटि भेटेर कुरा गर्छु भनियो, आइपुग्दै आइपुग्दैन, कहिले आइपुग्ने हो अब। त्यस्तो उकालोमा नि घुम्ती, सानो सानो घुम्ती छ, त्यो पनि कस्तो मजाले तानेको क्या। उता सर म्यामहरू आधी जति बाटोमै, आधी जति सबैजना भेला भएको छौँ। आर्मी। त्यही हो फ्याम, अब बिच बाटोमा भेट्दै गर्छु। अब एकैचोटि पुगेर पनि भेट्न सक्छु, जे नि गर्न सक्छु म, किनभने कहिले पुग्ने थाहा नै छैन। अनि हाम्रो डग लभर आर्मी सर अरे उहाँ चाहिँ। ल फ्याम, पिस। आउँदा आउँदै नपुग्दै यो गाडीको ऊ भाँचिएछ।
हजुर। एकचोटि मेरोमा यहाँ इनड्राइभ गरिदेऊ न।
यस्तो ठाउँमा आएर यहाँ जग्गै छैन अरे, यहाँ आएर गाडी बिग्रियो।
गाडीमा होला कि है।
यस्तो दामी पिस ठाउँ रहेछ छन चाहिँ, तर लास्टमा गाडी नै बिग्रियो कि जग त्यो तलको पत्तै भाँचेछ कि, you can see होइन, यस्तो छ कि गाह्रो भयो गाइस। त्यो भाँचेछ। त्यही फ्यामहरू पछि भेट्छु अब, पिस। सो फ्याम, त्यही हो, अब गाडी बनाउन आउँछु भन्नुभएको छ। अनि अब कतिखेर आउनुहुन्छ, 4, 4:30 भइसक्यो। अब गाडी कतिखेर बन्छ, कतिखेर आउनुहुन्छ केही टुङ्गो छैन। घर पुग्दा साँझै हुन्छ होला। अनि अब फ्याम मम्मीलाई कल गरेर भन्नु पऱ्यो। त्यो गाह्रो भयो गाडी। त्यो फ्याम अब बिस्तारै भेट्दै गर्छु। 5:30 भयो यो फाइनल्ली। अनि सरहरू आउनुभयो, खुसी छ। त्यो सरहरू आएर त्यहाँ गाडी बनाउँदै हुनुहुन्छ। अब कतिखेर बन्छ, कहाँ जाने, के गर्ने, म अपडेट दिइरहेको छु। त्यही हो फ्याम, अहिले चाहिँ म थाकिरहेको छु क्या, बस्दा बस्दा वाक्कै लागिसक्यो होइन। गाडी बन्दैन, मान्छे आउँदैन। कति 4:30 बजी आउँछु भन्नुभएको थियो, फेरि 5 बजे, 5 बजे, 5:30 बल्ल आउनुभयो। अब बन्दैछ, अब let's see. So पत्ता आएको छैन, अब कतिखेर आउँछ। हाम्रो दाइ सब्सक्राइबर हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो दाइ। हजुर, हजुरको शुभ नाम?
राजु।
राजु दाइ, सबैले माया गरिदिनु होला। हाम्रो अर्को नयाँ डगी आएको छ। छोटा डन कता गयो? उता बसिरहेको छ छोटा डन चाहिँ। त्यही हो, अब पत्ता आउँदैछ भन्नुभएको छ, आएपछि टाकटुक भन्छ। त्यही हो फ्याम, अब कति बज्छ थाहा छैन, होइन त सर? त्यही फ्याम हो, यस्तो फेरि यसलाई यो गाउँ एरिया आएपछि यस्तो हुन्छ, यो यस्तो खुसी के, के भन्नु। ओके फ्याम, अहिले पछि भेट्छु। त्यही हो, हामी त उहाँ दाजु र उहाँ दाजु हामी टक्क यसो अब घुम्नु पऱ्यो भनेर। यस्तो राम्रो छ एरिया चाहिँ, दुःख पाइयो, जे कामको लागि आएको त्यो काम।
दुःख पायो।
धेरै दुःख पायो नि। यतिखेर फर्किसक्नु पर्ने मान्छे हामी, अब फर्किएनौँ, अब ठिकै छ। अब ढिला हुनु जति ढिला भइहाल्यो।
गाडी बिग्रियो हाम्रो। पत्ता भाँचियो।
सबैलाई है welcome छ फेरि पनि मेरो भ्लगमा चाहिँ। यो भ्लग चाहिँ युट्युबमा आउनेछ है। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। म चाहिँ लजाउने मान्छे थिएँ, यसरी खै कसरी पुगेछु यसरी भिडियो बनाउनुलाई। त्यो सबैको माया पाएर म पनि मातेँ क्या हो। त्यो यता बच्चाहरू खेलिरहेको रहेछ। त्यो फ्याम यस्तो दामी पिस ठाउँ रहेछ क्या। दामी ठाउँ रहेछ।
जोस घुम्न नि आइयो, अब दुःख पाइयो। यही उकालोमा क्या कस्तो मा कसम भयो भयो यार, यही उकालोमा प्याट्ट गयो क्या।
हामी त्यहाँ नभनेर आएको हुन्थ्यो, बिचमा हामीले भन्यौँ अनि प्याट्ट भएको थियो। नभनेको यहाँ आएर
उयो हो क्या भट्याक्क भएको।
यहाँ आयो।
अँ यहीँ ठ्याक्कै यहीँ प्याट्ट भएको थियो। त्यसपछि त्यहाँ पुग्ने जेलसम्म घ्यार घ्यार गऱ्यो। त्यसपछि त
धन्न उकालो चढ्यो।
उकालो
उकालो चढ्यो, त्यही ठुलो कुरा। कता तलतिरै जाने हो र?
यो पसल।
त्यो पसल जाने। त्यही हो फ्याम, मैले पछि भेट्छु। अब कहाँ जाने के जाने टुङ्गो अब भएको छैन, हुन्छ अब कतिखेर हुन्छ, गाडी बनोस् पहिला, आखिरी झ्याउला। ल फ्याम पिस। ओइ ओइ। सो त्यही हो, गाडी बनाउन कति 3 ए सरी 3:30देखि 4 बजे गाडी बिग्रेको,
अझै पनि छैन।
अझै पनि कति बज्यो मायाको, अनि 7 बज्न लागिसक्यो, अहिलेसम्म गाडी बनेको छैन। अब घर पुग्दा त्यही बज्ला 8 8:30 9 बज्ला। हाम्रो सरको त यहीँ हो, आइपुगिहाल्छ हात्ती भन्नु।
मेरो त हात्ती भन।
त्यो पनि ठिकै छ, अब जे हुनु भइहाल्यो। अब यहाँ पिस ठाउँमा आएको यसो घुम्न, अब यसो दामी एरिया रहेछ, यहीँ घर बनाउनु पर्छ क्या हो त
अब तिम्रो विचारमा बनाइ नै हुन्छ, आरामै पनि छ, पिस छ होइन,
है। दामी, तर खतरा भने हेर्नु न, यस्तो शान्त छ है, न कसैको किचकिच न कसैको के आमा।
न कसैको किचकिच, त्यो माथि दामी छ नि त भ्यू पनि।
यस्तो दामी भ्यू क्या, यस्तो हुसियो लगाइसक्यो क्या दाइ, हेर्नु न उता ल, ओहो यस्तो हुसियो लगाइसक्यो क्या, दामी छ।
अहिले यहाँ गर्मीमा पनि जाडो हुन्छ
गर्मीमा
अहिले एकछिनपछि।
अहिले एकछिनपछि त त्यही हो, जाडो महिनामा चाहिँ बस्न सकिँदैन। तर
अहिले त अब्बुई सक्थेन।
ओ हाम्रो प्यारी लाला आयो, ओइ सुरिला आऊ आऊ, आउँदैन अहिले, टोक्दैन पनि छैन। ल फ्याम, फोटो सोटो सुट हान्न आएको क्या खास चाहिँ। सो ठ्याक्कै फोटो सुट हान्न आएको, ठ्याक्कै सामान पनि आइपुग्यो। गुड लक। अब जस ट्याक्ट्याक बनिहाल्छ अब।
म जहिले पनि ब्याकअपको साथमा हुन्छु कि भाइ।
त्यो फ्याम ट्याक्कै फोटो सोटो सुट हानेर आउँदाखेरि ठ्याक्कै सामान पनि आउनु, ठ्याक्कै अब धेर लाग्दैन, अब बन्छ। रफ्तार बाख्रा हेर्नु नि त क्या मजाले घाँस खाइरहेको छ, चरिरहेको छ। त्यो फ्याम लास्टै झ्याउने भयो क्या, कति घन्टा कुर्यो नि यार, 7 बजिसक्यो। अब घर पुग्दा त्यही 8 बज्ला, 8 8:30। म्याम उता बस स्ट्यान्डमा छ। त्यो फ्याम गाह्रो छ, गाह्रो गाह्रो लास्टै। Bye bye. So टक्क लगाएर फाइनली गाडी बन्यो। अनि हाम्रो ड्राइभर दाइ, उहाँहरू दाइहरूलाई धेरै धेरै धन्यवाद छ। अनि अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ। अनि उहाँ श्रेया म्याम हुनुहुन्छ, दाइहरूलाई ल फाइनली गाडी बन्यो, गाडी हिँड्यो। ल ताली बजाइदिनु। ये हाम्रो उहाँ सब्सक्राइबर दाइ केही भनिदिनु ल मेरो युट्युब च्यानलमा।
ठिक छ, हाम्रो होइन निर्जीव भनौँ न एउटा बेजुबान जनावरको लागि जुन माया ममता देखाउनु भएको छ उहाँहरूले, त्यसको लागि एकदम होइन आत्मीयदेखि धन्यवाद भन्न चाहन्छु। एकदम यो जुन चाहिँ भनौँ न पशुहरूलाई चाहिँ भनौँ न कुकुरलाई विशेष गरी यति वफादार यति इमान्दार पशु हो कि होइन संसारमै, र धर्मको हिसाबले हेर्नु भने भैरव भगवान्को गण यो गण हो होइन। यो कुकुर पाल्नु र यो कुकुरको माया पाउनु भनेको नै सौभाग्य हो। तर मान्छेहरूले चाहिँ पापी एकदम निष्कर्म गरेर होइन दुष्कर्म गरेर दुःख दिएर चाहिँ पशुहरूलाई जुन होइन जुन दुर्व्यवहार गर्छ नि त्यो एकदम घृणा लाग्छ कि। त्यस कारणले गर्दाखेरि यो एकदम मलाई चाहिँ यो सेवाले चाहिँ मलाई एकदम खुसी लागेको छ होइन। भाइले पनि भ्लग बनाइरहनु भएको हुन्छ, म हेरिरहेको हुन्छु होइन। जस यो प्राणीहरूको लागि चाहिँ माया ममता मानवता चाहिँ कहिले नमरोस् भन्न चाहन्छु है। यति भन्दै बिदा हुन्छु, धन्यवाद।
ल दाइ धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यति राति भए नि सेवा गरिदिनु भयो। दाइलाई पनि धेरै धेरै धन्यवाद है। जे भयो नि दुःख पाइएको थियो, अब ठिकै छ, केही छैन। ल राम्रो छ हजुर। चिलबोय भ्लग्स टाइम हामी चाहिँ अब जानेछौँ अब घर, उहाँ म्यामहरू जाने हुन्छ। ल ल सर म्याम है, यो के यसलाई के बाहिर राखौँ कि के गरौँ त म्याम? होइन ठिक छ, म बाहिरै बस्छु नि त, नत्र मान्छ मान्छ मान्न त। बेल्ट चाहिँ त्यसको तल होला है, बेल्ट त्यसको स्टमक बेल्ट। ल हामी चाहिँ जानेछौँ है। ल मेरो युट्युब च्यानल हो, युट्युबमा जान्छ यो भिडियो। यो चाहिँ युट्युबमा जान्छ।
साँच्चै कि के?
साँच्चै हो, युट्युबमा जान्छ।
ए, ल, ल, ल।
खोल्छु मैले भ्लग बनाउँछु क्या म चाहिँ।
हजुर।
जनावरहरूकै लागि हो। ल, फ्याम, अब हामी जानेछौँ अब।
म एरिका बोल्दैछु।
गाडी फाइनली बन्यो।
ल, हामी बल्ल गाडी बन्यो, बल्ल।
जुली, जुली, ओ जुली, तिमी जुली हो, कति राम्री हो कि तिमी त। So hey fam, good morning and it's the next day. अनि टाइसन यहाँ भर्खरै उठ्यो, म पनि भर्खरै उठेँ। हिजो कति 9:30 10 बजीतिर आइपुग्यो। अनि त्यस्तै भयो हिजो त्यहाँ। खास हामी त्यहाँ उहाँ एउटा म्यामलाई खाना खुवाउँदाखेरि चाहिँ कुटपिट गर्ने, गाली गर्ने समस्याहरू थियो। अनि त्यही भएर चाहिँ हामी गोदावरी 2 मा गएको थियौँ। अनि त्यसपछि त्यहाँ जाँदाखेरि हाम्रो बिचमा गाडीको त्यो तल टायरको पत्ता भाँचियो। अनि त्यसपछि गाडी बन्दा 8, 8:30 भयो। अनि त्यसपछि घर आउँदा त्यस्तै 10 त बज्यो नै, 9:30 10 बज्यो। अनि thank you so much Srijana ma'am, हजुरले नि जे भने त्यति दुःख गर्नुभयो। हजुर नभएको भए त सायद अब धेरै नै त्योभन्दा नि बढी दुःख हुन्थ्यो होला होइन, बिजोग भएको थियो हिजो। अनि अब त्यहाँ जाँदाखेरि चाहिँ हाम्रो आधी टिम, हाम्रो विश्वराम सर, अनि त्यसपछि जीवन सर, अनि भगवती म्याम, अनि अरू म्यामहरूको नाम चाहिँ थाहा भएन मलाई। अनि उहाँ जे होस् 7-8 जना जानुभयो, काम उहाँ उता सकाउनु भयो। अनि हामी चाहिँ यता गाडी बिग्रेको कारणले जान पाएन नि त। अनि त्यही हो फ्याम। अनि त्यसपछि हिजो हामी त्यहाँ जाँदाखेरि चाहिँ गाडी बिग्रेको ठाउँबाट चाहिँ हल्का अगाडि एउटा कुकुरलाई चाहिँ एकदमै बिजोको अवस्थामा राखेको रहेछ। अनि त्यो कुकुरलाई पनि उद्धार गऱ्यौँ। अनि त्यसपछि त्यो कुकुरलाई उद्धार गरेर अब त्यसको बन्ध्याकरण गरेर एडप्सनमा राख्नेछौँ। इफ कसैलाई चाहिन्छ भने ट्याक्क सम्पर्क गर्नु होला मलाई। म त्यो भिडियो कुकुरको, त्यो उद्धार गरेको कुकुरको पनि भिडियो राख्नेछु। अनि त्यही हो फ्याम, अब आजको लागि भिडियो यति नै हुन्छ। अब म आज चाहिँ कति 12-1 बजीतिर हाम्रो माइतीघर मण्डलामा सबैजना जनावर प्रेमीहरू भेला भएर चाहिँ चिडियाघर जानेछौँ, ताकि हाम्रो जावलाखेलको जू जावलाखेल जानेछौँ। अनि त्यही हो फ्याम, आजको लागि भिडियो यति नै हुन्छ। धेरै भिडियो पनि लामो भइसकेको रहेछ। अनि आजको लागि यति नै हुन्छ भिडियो। सो नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। हस् त, पिस। टाइसन यस्तो छ। हस् त फ्याम, जय नेपाल।